आइरहेको छ। हामी नेपाल जनताहरू खाडीमा गएर, अन्य देशमा गएर, अन्य मुलुकमा गएर भाँडा माझेर दुनियाँको सेवा गरेर, काम गरेर, मेहनत पसिनाले कमाएको पैसा नेपाल सरकारको, नेपालका चोर नेता, मन्त्री, सांसदहरूले नेपालको जनताहरूको सुविधा खोसिरहेको छ। उनीहरूको घाँस बाँस कपास, उनीहरूले पाउने हरेक अभ्यास, उनीहरूले गरेको हरेक प्रयासमा सरकारले दम घोटिरहेको छ, घाँटी निचोरिरहेको छ। आज हामी यहाँ उठ्नुपर्छ, बोल्नुपर्छ। हामी सबैले एउटै कुरा भन्छौँ, नेपाल आमा हामी सबैको आमा हो। नेपाल आमालाई कसैले लुट्न खोज्छ भने त्यो मान्छेको घाँटी मात्रै होइन, सारा शरीर काटेर यो सारा नेपाललाई समर्पित गर्नुपर्छ। वीर शहीदहरूले दिएको यो देशमा जति पनि क्रान्ति भए सबै नेपाल आमाको पक्षको लागि भए। नेपाल आमालाई, नेपाल आमाको लागि, नेपाल आमाको अस्तित्व रक्षा गर्नको लागि हाम्रो सङ्घर्ष हो।
अब दर्शकवृन्द, युवाहरूको कुरा हजुरले सुन्नुभयो होला। युवाहरू यस्तो आक्रोशित हुनुभएको छ, युवाहरू रोकेको छैन। अब युवाहरू चाहिँ यस्तै आक्रोशित भयो भने, यस्तै ज्वलन्त भयो भने यो देश के हुन्छ हेर्दै जानुहोस्, बाँकी छ हामीले।